नमस्ते, आजको भिडियोमा चाहिँ म रोप क्लाइम्ब कसरी गर्न सकिन्छ, रोप क्लाइम्ब गर्ने केही टेक्निक्सहरू र म आफैले पनि डेमोन्स्ट्रेट गरेर देखाउन गइरहेको छु। विशेष गरी हामी ब्रिटिस आर्मीमा रोप क्लाइम्ब दुई तरिकाले गरिन्छ, एउटा भनेको सिजर मेथड र अर्को चाहिँ स्टेयर अप हो। अलराइट, म सुरुमा चाहिँ स्टेयर अप मेथडमा कसरी रोप क्लाइम्ब गर्न सकिन्छ तपाईँलाई यसको टेक्निक बताउन गइरहेको छु। सुरुमा रोप क्लाइम्ब गर्नको लागि चाहिँ हामीले हातले मात्र चाहिँ चढ्न सकिँदैन, हामी चाहिँ थाक्छौँ। हाम्रो हातभन्दा चाहिँ हाम्रो खुट्टा स्ट्रङ हुन्छ, त्यसैले खुट्टाको ग्रिप चाहिँ सबभन्दा मोस्ट इम्पोर्टेन्ट हो। त्यसैले सुरुमा चाहिँ म तपाईँलाई चाहिँ स्टेयर अप गर्दाखेरि चाहिँ खुट्टाको पोजिसन चाहिँ कस्तो हुनुपर्छ, खुट्टाले चाहिँ रोपलाई चाहिँ कसरी होल्ड गर्ने भनेर देखाउन गइरहेको छु। यसको लागि चाहिँ तपाईँको लेफ्ट खुट्टा चाहिँ यसरी लैजानु होला, यो रोपलाई चाहिँ बिचमा राखेर यो खुट्टा चाहिँ यो तरिकाले राख्नुहोस्, अनि राइट खुट्टाले चाहिँ अनि त्यस पछाडिबाट यसरी ल्याएर चाहिँ यहाँ अड्याउनुहोस्। अलराइट, भर्खरै मात्र मैले तपाईँलाई स्टेयर अप गर्दाखेरि कसरी खुट्टाको पोजिसन कस्तो हुनुपर्छ भनेर देखाएको थिएँ। अब चाहिँ म त्यो खुट्टाको पोजिसन युज गरेर चाहिँ यो म स्टेयर अप मेथडबाट यो रोप क्लाइम्ब गर्न गइरहेको छु। यसको लागि चाहिँ मैले अघि नै भने हाम्रो हातहरूभन्दा खुट्टा चाहिँ बढी स्ट्रङ हुन्छ, त्यसैले गर्दा हातभन्दा बढी हामीले खुट्टाको पावर युज गरेर चाहिँ माथि चढ्नुपर्छ। यसको लागि चाहिँ सबैभन्दा माथि कतिसम्म तपाईँ समाउनु भ्याउनुहुन्छ त्यति माथिसम्म समाउनु होला। यति समाइसकेपछि चाहिँ अघि मैले भनेको जस्तो लेफ्ट खुट्टा चाहिँ यसरी यता लानु होला, अनि राइट खुट्टाले यसरी अड्याउनु होला। अड्याइसकेपछि चाहिँ तपाईँको यसरी अड्यो, अनि यसरी तपाईँ चाहिँ माथि जान सक्नुहुन्छ। अब फेरि पनि त्यही गर्नु होला, अड्यो माथि जानुभयो। अब फेरि पनि तपाईँ चाहिँ तिनचोटि गर्दाखेरि चाहिँ लगभग यति माथि त आइसक्नुहुन्छ। अब तल झर्दाखेरि चाहिँ फेरि यसरी खुट्टालाई चाहिँ लेफ्ट खुट्टा यतै लानु होला, राइट खुट्टालाई यसरी चेप्नु होला, अनि चेपिसकेपछि चाहिँ बिस्तारै झर्नुहोस्। झर्दाखेरि चाहिँ यो जहिले पनि मुनिको हात चाहिँ यो छाती लेभलमा ल्याउनु होला, यस्तो गर्नु, अनि माथिको राइटको छोड्नु। जहिले पनि थ्री पोइन्ट कन्ट्याक्ट हुनु पऱ्यो, यसरी झर्नु होला। यो भयो स्टेयर अप मेथड। भर्खरै मात्र मैले स्टेयर अप मेथडबाट चाहिँ कसरी रोप क्लाइम्ब गर्न सकिन्छ त्यो कुरा यहाँहरूलाई बताएँ। अब भने चाहिँ म तपाईँलाई सिजर मेथडबाट चाहिँ कसरी रोप क्लाइम्ब गर्न सकिन्छ त्यो कुरा बताउन गइरहेको छु। सिजर मेथड चाहिँ अलिकति स्टेयर अपभन्दा अलिक सुरुमा चाहिँ सिक्नको लागि अलिकति गाह्रो छ र अलिक अप्ठ्यारो लाग्छ, तर यो चाहिँ मोर रिलायबल मेथड हो। यसमा चाहिँ किन रिलायबल मेथड हुन्छ यो कुरा म तपाईँलाई भिडियोको अन्तिममा तपाईँ आफै थाहा पाउनुहुनेछ, म पनि फेरि भन्नेछु। अहिले भन्दाखेरि तपाईँ अलिकति झुक्किनुहुन्छ। र अहिले पनि फेरि म तपाईँलाई के भन्न गइरहेको छु भने खुट्टाको पोजिसन एज अलवेज तपाईँको चाहिँ खुट्टा हो विशेष गरी चाहिँ, किनभने हाम्रो हातभन्दा चाहिँ जहिले पनि खुट्टा स्ट्रङ हुन्छ र खुट्टाको पावरले चाहिँ हामी माथि चढ्ने हो। हेर्दाखेरि चाहिँ यो रोप क्लाइम्ब गर्दाखेरि ह्यान्ड पावरले चढेको जस्तो देखिए तापनि ह्यान्ड पावर होइन, ह्यान्ड पावर हुनुपर्छ तर ह्यान्ड पावरभन्दा बढी खुट्टाले चाहिँ हामीले माथि चढ्ने हो। र अहिले तपाईँलाई म खुट्टाको पोजिसन फेरि देखाउन गइरहेको छु यो सिजर मेथडको लागि। सिजर मेथडको लागि केही छैन, अहिलेकै हो ठ्याक्कै टेक्निक्स। खुट्टा फेरि पनि लेफ्ट यसरी यता लानुहोस् अहिलेकै जस्तो, अनि अघि स्टेयरअपमा चाहिँ तपाईँले यसरी अडाउनु यता लानु भएको थियो, अब चाहिँ यो तरिकाले अडाउनु, यस्तो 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 हुनु पऱ्यो तपाईँको खुट्टा चाहिँ। यो हुँदाखेरि चाहिँ बेसिकली तपाईँको यो खुट्टाले पनि त चेपिरहेको छ, माथि तपाईँको चाहिँ यो दुईवटा तपाईँको खुट्टा थाइले पनि यसरी च्यापिरहेको हुन्छ, यो पोजिसन हुनु पऱ्यो। भर्खरै मात्र मैले तपाईँहरूलाई सिजर मेथडबाट कसरी माथि चढ्न सकिन्छ भनेर मैले खुट्टाको पोजिसनको बारेमा यहाँहरूलाई भने। अब त्यही पोजिसन युज गरेर चाहिँ म सिजर मेथडबाट यो रोप क्लाइम्ब गर्न गइरहेको छु। हेर्नुहोस्, फेरि पनि यो हातले चाहिँ जति माथि भ्याउनुहुन्छ त्यतिसम्म समाउनु होला, अनि समाइसकेपछि चाहिँ अहिलेको जस्तो खुट्टा चाहिँ यता लानु होला। लगिसकेपछि यसले चेप्नुभयो अनि माथि जानुहोस्, फेरि पनि यसरी जानुहोस्। हेर्नुहोस् त, फेरि पनि तपाईँ माथि आउनुभयो। अब तपाईँलाई चाहिँ म के कुरा भन्न चाहन्छु भने यो सिजर मेथड चाहिँ स्टेयरअपभन्दा किन मोर रिलायबल छ भनेदेखि चाहिँ तपाईँको चाहिँ यो खुट्टा चाहिँ अलवेज यसरी यो खुट्टाले चाहिँ तपाईँको रोपलाई च्यापिरहेको हुन्छ। तपाईँको बाइचान्स माथि हात छोड्नुभयो भने पनि तपाईँ चाहिँ त्यति सजिलै तल झरिहाल्नु हुँदैन। त्यसैले गर्दाखेरि चाहिँ यो चाहिँ मोर सेक्योर हुन्छ र रिलायबल हुन्छ। अब झर्दाखेरि अहिले जस्तो तपाईँले सरर झर्नु होला।
भर्खरै मात्र मैले तपाईँहरूलाई स्टेरअप र सिजर मेथडबाट कसरी रोप क्लाइम्ब गर्न सकिन्छ त्यो कुरा भने र तपाईँलाई मैले भनेको थिएँ सिजर मेथड र स्टेरअप मेथडको डिफ्रेन्स म तपाईँलाई बताउनेछु, कुन चाहिँ मोर रिलायबल हुन्छ भनेर। मैले अघि पनि भनिसकेको छु यो दुईवटा मेथड हो हामी ब्रिटिस आर्मीमा गर्ने, तर रोप क्लाइम्ब गर्ने धेरै तरिकाले तपाईँ चाहिँ रोप क्लाइम्ब गर्न सक्नुहुन्छ। तर हामीले चाहिँ गर्ने भनेको विशेष गरी यो दुईवटा हो र दुईवटामा चाहिँ सिजर मेथड चाहिँ मोर रिलायबल हुन्छ। किनभनेदेखि चाहिँ म तपाईँलाई देखाउन गइरहेको छु अहिले। हेर्नुहोस् है त, अहिले म सुरुमा चाहिँ अब स्टेरअप मेथडबाट माथि जान्छु। ओके, मलाई हेर्नुहुन्छ भने अहिले चाहिँ मैले यो चाहिँ स्टेरअप मेथडमा छ, मेरो खुट्टाले तल चाहिँ अडाइरहेको छ, तर यो चाहिँ खुट्टा चाहिँ यो छैन, यो जतिखेर पनि जान सक्छ। यो बाइचान्स यो खुट्टा माथि कि खुट्टा छोड्न सक्छ, खुट्टा नछोडे पनि माथि हात छोड्यो भनेदेखि यो खुट्टा चाहिँ अडाउँदै अडाउँदैन, यसले चाहिँ यसरी गइहाल्छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यो स्टेरअप भन्दाखेरि चाहिँ सिजर मेथड चाहिँ मोर रिलायबल हुन्छ। किन भनेर भन्नुहुन्छ भने अब हेर्नुहोस् ल, अब चाहिँ के भयो त, यो सिजरले चाहिँ छाप्पसँगले तपाईँको खुट्टाले चाहिँ रोपलाई चाहिँ बाँधिरहेको छ होइन, अनि यो चाहिँ तपाईँको त्यति सजिलो झरिहाल्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो स्टेरअप भन्दा चाहिँ सिजर मेथड चाहिँ मोर रिलायबल छ, तर दुइटै तपाईँले युज गर्न सक्नुहुन्छ। अलराइट, मैले तपाईँलाई दुई तरिकाले रोप क्लाइम्ब कसरी चढ्न सकिन्छ भर्खरै मात्र देखाइसकेको छु। यो मेथड युज गरेर तपाईँले चाहिँ रोप क्लाइम्ब गर्न सक्नुहुन्छ, तपाईँले चाहिँ सेफ हुनुहुन्छ र तपाईँको लागि फिटनेस गर्दाखेरि तपाईँले गर्नुभयो भने अप्पर बडीको लागि पनि यो चाहिँ राम्रो फिटनेस हो। र अब चाहिँ तपाईँलाई म के अरे अप्पर बडीको फिटनेस गर्न चाहनुहुन्छ भने अथवा तपाईँले चाहिँ हातले मात्रै रोप चढ्नु चाहनुहुन्छ भनेदेखि चाहिँ म तपाईँलाई यस टेक्निक बताउन गइरहेको छु अनि डेमोन्स्ट्रेट पनि गर्न गइरहेको छु। तर यो चाहिँ तपाईँले चाहिँ सकेसम्म सुरुमा ट्राई गर्दै हुनुहुन्छ भनेदेखि एटलिस्ट तपाईँको चाहिँ म्याक्सिमम् तपाईँको चाहिँ 2 मिटरभन्दा माथि चाहिँ नजानु होला, किनभने तपाईँ बाइचान्स छोडी पठाउनु भयो भनेदेखि चाहिँ तपाईँ इन्जुर हुन सक्नुहुन्छ, वर्स्ट केसमा तपाईँको अब ज्यान पनि जान सक्छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ तपाईँले चाहिँ ट्राई नगर्नुहोस्। यदि ट्राई गर्नु चाहनुहुन्छ भनेदेखि चाहिँ फर्स्टमा तपाईँ चाहिँ 2 मिटरभन्दा माथि चाहिँ नजानु होला, अनि तपाईँ जति कन्फिडेन्ट बढ्दै जान्छ त्यस पछाडिबाट चाहिँ माथि जानु होला। यो गर्दाखेरि चाहिँ तपाईँको चाहिँ अब हामी चाहिँ झुन्डिन्छ अनि झुन्डेर चाहिँ के अरे यस्तो यस्तो गर्छ हुँदैन कि होइन। यसको लागि चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ बेसिकली दुईवटा हातले होइन समाउने, समाइसकेको दुईवटा हातले त एउटा हातले तपाईँले पुल गर्न सक्नुहुन्न नि त होइन, त्यो भएर तपाईँले दुईवटा हातले चाहिँ पुल गर्नुहोस्। यसो गरेपछि चाहिँ पुल भयो नि त होइन। अब चाहिँ माथि जानुहोस्, फेरि पुल गर्नुहोस्, फेरि माथि जानुहोस्, फेरि पुल गर्नुहोस्, फेरि माथि जानुहोस्, फेरि पुल गर्नुहोस्, फेरि माथि जानुहोस्। यसो गरेर चाहिँ माथि माथि कतिसम्म जान सक्नुहुन्छ जानु होला, अनि यसरी फेरि झर्नु होला। यसको टेक्निक भनेको चाहिँ त्यही हो, किनभने हामी चाहिँ किन स्ट्रगल गर्छ भन्दाखेरि चाहिँ जहिले पनि यस्तो गरेर अनि तान्नु खोज्छ क्या, एक हातले तपाईँले तानेर माथि जानै सक्दैन होइन। यसको चाहिँ मात्र टेक्निक भनेको चाहिँ दुई हातले तान्नुहोस् होइन, तान्नुहोस्, तानिसकेपछि अर्को हात माथि लैजानुहोस्, फेरि दुई हातले तान्नुहोस्, फेरि अर्को हात त्योभन्दा माथि लैजानुहोस्। यसो गर्नुभयो भनेदेखि चाहिँ तपाईँ राम्रोसँगले माथि जान सक्नुहुन्छ। अलराइट, भर्खरै मात्र मैले तपाईँलाई यो सिङ्गल रोपमा चाहिँ चढ्ने टेक्निक सिकाएँ। अब भनेदेखि चाहिँ फेरि तपाईँलाई चाहिँ यो डबल रोपमा, यो पनि ह्यान्ड्स ओन्ली होइन, यो पनि यसको टेक्निक पनि ठ्याक्कै त्यही नै हो होइन। दुईटै हातले तान्ने हो अनि माथि अर्को जाने हो, फेरि दुईटै हातले तान्ने हो, अर्को चाहिँ माथि झारिहाल्ने हो। यसो गर्नुभयो भने चाहिँ तपाईँ सजिलै माथि जान सक्नुहुन्छ। तर तपाईँले चाहिँ अब एउटा हात चाहिँ लिन्द्रिङ्गै पारेर अर्को हातले पनि तन्काउन थाल्नु भयो भने तपाईँ चाहिँ जाँदै जानुहुन्न माथि होइन। यसको भनेको चाहिँ टेक्निक भनेको चाहिँ बेसिकली दुईवटा हातले माथि तान्ने हो अनि तपाईँले चाहिँ अर्को हात एक्सटेन्ड गर्ने हो। हेर्नु होला। अब तपाईँ झर्न चाहनुहुन्छ भनेदेखि यो चाहिँ नयाँ टेक्निक होइन, हातले मात्र, हातले नगरिकन तपाईँ झर्न चाहनुहुन्छ भनेदेखि चाहिँ। Alright guys, thank you so much for watching my video. I hope तपाईँले इन्जोय गर्नुभयो होला, केही कुरा सिक्नु पनि भयो होला। तर अब यो जताततै हुँदैन, अलिकति यो चाहिँ रिस्की पनि छ, त्यही भएर जो सिक्दाखेरि चाहिँ अलिक केयरफुल भएर सिक्नु होला। यदि तपाईँलाई केही सल्लाह सुझाव चाहिन्छ भने please let me know in the comment box. Thank you so much. Stay fit, stay healthy and see you soon. Thank you.